समादरणीय समस्त दर्शक एवं श्रोतावृन्दहरूमा म नमस्कार गर्न चाहन्छु। म पण्डित धर्मराज अर्याल तपाईहरूलाई लागिरहेका जिज्ञासाहरू, तपाईका र मेरा लगायत अन्य धेरै जिज्ञासाहरूका मनमा खड्किरहने प्रश्नहरूको उत्तर म विभिन्न भिडियोहरू मार्फत दिने गर्दछु। यसरी नै आज पनि तपाईहरूको मन मस्तिष्कमा खड्किरहने एउटा प्रश्न लिएर आएको छु, जसलाई तपाईहरूले सुन्न सक्नुहुन्छ। केवल यो मेरो विचारधारा हो, यसमा सबैजना सहमत हुनुपर्छ भन्ने छैन, तर केवल एकपल्ट तपाईहरूले सुनिदिएर सहयोग गर्न सक्नुहुन्छ। आजको प्रश्न छ, मासु किन खानु हुदैन, मांस किन भक्षण नगर्ने भन्ने प्रश्न छ। म यसको उत्तरमा तपाईहरूलाई आध्यात्मिक पक्ष, व्यवहारिक पक्ष र वैज्ञानिक पक्ष, यी तीन तवरबाट किन मासु खानु हुदैन भन्ने प्रश्नको उत्तर दिन गइरहेको छु। तपाईहरूले यो भिडियोलाई अन्तिम समयसम्म हेरेर सुनेर साथ दिनुहोला। भगवान विष्णुको नाभिकमलबाट ब्रह्माजीको उत्पत्ति र ब्रह्माजीबाट समस्त चराचर जगतको उत्पत्ति भएको हो। ब्रह्माजीले गर्नुभएका 10 प्रकारका सृष्टिमध्ये पशु सृष्टि र मानव सृष्टि दुई हुन्। पशु सृष्टिमा ब्रह्माजीले शाकाहारी तथा मांसाहारी दुई प्रकारका जीवहरू बनाउनु भएको छ आहारका दृष्टिले। मनुष्य सृष्टिमा मनुष्यलाई आफ्नो विवेकले कर्म गर्ने स्वतन्त्रता दिनुभएको छ। मानव जीवन मुक्तिका लागि हो, त्यसैले यसलाई सत्मार्गमा लगाएर ईश्वरोन्मुख भएमा मुक्ति प्राप्त गर्न सकिन्छ। मानव खाने, बस्ने, सुत्ने, सन्तान जन्माउने, बोल्ने आदि कुरामा बडो स्वतन्त्रता छ। यसको सही प्रयोगले मनुष्यलाई ऊर्ध्वगामी वा मुक्त बनाउँछ भने यसको गलत प्रयोगले व्यक्तिलाई नरकगामी अर्थात् त्यसलाई निचातर्फ डोराउने काम गर्दछ भन्ने गरिन्छ। खानेकी अनुसारको बान्की भने झैँ शुद्ध र सात्विक आहारले मनुष्यलाई असल स्वभावको बनाउँछ। मांस मदिरा खानाले मानिसलाई फाइदा गर्दैन, राम्रो गर्दैन। म एउटा उदाहरण दिन चाहन्छु। गीतामा भगवानले 15 अध्यायको 7औं श्लोकमा भन्नुभएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः, अर्थात् मेरो नै सनातन अंश जीव हो जुन विभिन्न लोकमा रहन्छन्। यसकारणले के भगवानलाई नै काटेर खानु उपयुक्त हो त? जुन मनुष्यले यस अमूल्य मानव जीवनमा प्राणीको हत्या गरेर मांस भक्षण गरेर मृत्युलाई ग्रहण गर्दछ भने त्यसलाई यमलोक वा नरक प्राप्ति हुन्छ भनेर बताएको छ। श्रीमद् भागवतमा वर्णन भए अनुसार प्राचीन ब्रही राजाले हिंसा यज्ञ गरेर तहल्का मचाएपछि भगवान नारदले उपदेश गर्दै आकाशमा राजाले मारेका पशुहरू देखाउनुभयो। तब आश्चर्यमा परेका राजाले यी पशु किन हेरिरहेका छन्, मलाई देखिएका हुन् भनी प्रश्न गर्दाखेरि नारदले भन्नुभयो, हे राजा, यी त तिमी कतिखेर नरकमा आउँछौ र आफूलाई काटे जस्तै गरी तिमीलाई पनि काट्ने प्रतीक्षामा हेरिरहेका हुन् भनेर भागवतको तपाईँहरूले हेर्नुभयो भने चतुर्थ स्कन्धको 25 अध्यायको 7 र 8 श्लोकमा यो कुरो बताइएको छ। भो भो प्रजापते राजन पशुन पश्य त्वयाध्वरे सज्ञपितान् जीवन संज्ञान त्रिघृणेन सहस्रशः एते त्वं सप्रत्यक्षन्ते स्मरन्तो वैशसं तवः सम्पतेर तमयः कोटे छिन्दन्त्युत्थित मन्यवः भनेर श्लोकको प्रमाण दिएको छ। र यसै प्रकारले तपाईहरूले देख्ने गर्नुहुन्छ श्रीमद् देवी भागवतमा कहीँ पनि देवीलाई बलि चढाउनु पर्छ भन्ने प्रसङ्ग आउँदैन। अब हेर्नुहोस् न, अरूको त धेरै कुरा भनिरहनुभन्दा पनि हामीले स्तुति दिन नित्य गर्ने एउटा सरल स्तुति छ। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर जो स्तुति गरिरहेकी जगन्माता जो दयारूपिणी हुनुहुन्छ, यस्ती जगन्माताले आफ्नै सन्तानको बलि चाहनुहोला भन्ने प्रश्न हुँदैन। जगन्माता भनेको जगतकी माता हुनुहुन्छ। जगतकी माता भनेको केवल मान्छेकी मनुष्य माता भनेर भनिएको छैन, मानव माता भनेर भनिएको छैन, जगत माता भनिएको छ। यस कारणले गर्दा जगत माता भनेकी समस्त प्राणी, त्यहाँबाट कुखुरादेखि लिएर सुरमुनिदेखि भुसुनासम्मकी माता समग्रमा भन्नुपर्दा यस्ती माता जसरी एउटा लौकिक संसारकी आमाले त आफ्ना जतिसुकै कुरूप सन्तान भए पनि सबैलाई समान प्रेम गर्छिन्, जतिसुकै उच्च भए पनि जतिसुकै नीच भए पनि समान प्रेम गर्छिन् भने ऊ त जगत माता हुन्। परम भावलाई प्राप्ति गर्नुभएकी, अतुलित गुणहरू हुनुभएकी त्यस्ती माताले एउटा बोकालाई आफ्नो सन्तान नसम्झिएर काट्नका लागि आदेश दिलिन् भन्ने परिकल्पना पनि गर्न सकिँदैन। अब यदि कतै यस्ता प्रमाणहरू भेटिन्छन् भने कालखण्ड अनुसार आफ्नो स्वार्थमा रहेर केही पण्डित भनाउँदाहरूले यसमा हेरफेर गरेको हुनुपर्छ भन्ने मात्रै हामीले अनुमान प्रमाण लाउन सक्छौँ। शिक्षापत्रीमा पनि भनिएको छ, कस्यापि प्राणिनो हिंसा नैनम कार्यत्र मामकै सूक्ष्मयोकामत्कोणादेरपि बुद्ध्या कदाचन भनेर भगवानले बताउनु भएको छ। जसको अर्थ हुन्छ, मेरा आश्रित भक्तहरूले कहिले पनि कुनै पनि प्रकारका प्राणीको हिंसा गर्नु हुँदैन। जानी जानी त सासाना भन्दा पनि जुम्रा, उडुस, लामखुट्टे लगायत कमिला आदिको पनि हिंसा गर्नु हुँदैन भनेर बताउनु भएको छ। देवता र पितृहरूको यज्ञ पूजा गर्ने बहानाले बाख्रा, राँगा, कुखुरा, परेवा, हाँस, भेडा आदि पनि कुनै पनि जीवको हिंसा गर्नु हुँदैन, किनकि सबै शास्त्रहरूले अहिंसालाई नै सच्चा र महान धर्म स्वीकारेका छन्, हैन? देवता पितृयज्ञार्थम मप्य जायदेश हिंसनम न कर्तव्यम महिंसैव धर्म प्रोक्तोस्ति यन्महान भनेर बताइएको छ शास्त्रमा। अब यसरी शास्त्रले निषेध गर्दा गर्दै पनि मांस भक्षण गर्ने व्यक्तिलाई गरुड पुराणमा विभिन्न यमलोकका यातनाहरू बताइएको छ। म जसलाई छोटकरीमा हजुरहरूलाई पनि सुनाउन चाहन्छु। अब यातनाको विषयमा ओछ्यानमा लामो समय थलिएर मर्नु यो बढी मांसाहारी गर्ने व्यक्तिहरूमा देखिन्छ, बढीमा, सबैमा त्यस्तो होइन, बढीमा देखिन्छ यो। मृत्यु पश्चात आगो समान तातो छडीले पिट्दै यमद्वारसम्म पुर्याइन्छ भनेर बताइएको छ। फलामको किराले बनेको मार्गमा हिँडाउनु पर्दछ। पिप आदि गरिएका फोहोर युक्त नदीमा त्यसलाई फ्याँकिन्छ, बगाइन्छ, त्यसमा आगोले बनेका सिँढीहरूमा हिँडाइन्छ, पर्वत आकार बाढीको भेलमा होमिदिइन्छ। त्यस्तै प्रकारले तातो तेलमा होमिदिनु र जुन जुन पशुलाई काटेर खाएको छ तत्तत् पशुहरूले अङ्ग प्रत्यङ्ग अलग गरी आगोमा पोलेर खानु। त्यस्तै दुःखले भरिएका अति दुःखदायी नरकुण्डमा हजारौँ कल्प पर्यन्त पाप अनुसार सजाय भोग्नु पर्दछ भनेर बताइएको छ। यो त रह्यो तपाईहरूको शास्त्रीय प्रमाण। अब म तपाईहरूलाई केही वैज्ञानिक प्रमाणहरू पनि दिन चाहन्छु जो यस प्रकार छन्। पशुको रातो मासुमा अत्यन्त भयानक रूपमा अहिले देखिएका रोगहरू जन्माउने र शरीरभर फैलाउने सेलहरू विद्यमान हुने भएकाले शरीरको शक्ति ह्रास गराई दुःखदायी मृत्यु गराउने काम गर्दछ। त्यसरी नै मांसाहारी जीवको आन्द्रा छोटो हुन्छ। अब तुलनात्मक हिसाबले गर्दा मान्छेको अब शाकाहारी जीव हो, त्यस कारणले गर्दा पनि म तपाईँहरूलाई बताइरहेको छु कि हाम्रो आन्द्रा लामो हुन्छ, शाकाहारी जीवको लामो हुन्छ, मांसाहारीको छोटो हुन्छ। लामा, अर्को हेर्नुहोस्, लामा र तिग्रा नङ्ग्रा साथै आँखाले टाढा टाढासम्म देख्न सक्ने क्षमता हुन्छ, जो हामीमा हुँदैन। मांसाहारी जीवको आयु कम हुन्छ हेर्नुहोस्, त्यसकारण मांस आहारले आयु घटाउने काम गर्छ। अब वैज्ञानिक दृष्टिले हेरौँ, हाम्रा दाँतहरू कस्ता किसिमले बनेका छन्। कुकुरका दाँत कस्ता हुन्छन्? तिखा दाँत हुन्छन्। तर हाम्रा दाँतहरू के छन् त? तिखा दाँत छैनन्, हाम्रा च्याप्टा गाईका जस्ता हुन्छन्, त्यस्तै हाम्रा दाँतहरू छन्। र अगाडि तपाईँले अलिअलि चुच्चो देख्न सक्नुहुन्छ, त्यसले हड्डी फोर्न सक्दैनन्। केवल त्यसले हामीलाई स्याउ आदि फलाहारहरूलाई अलि कडा बेलौती आदि लगायतका फलाहार तोड्नका लागि भगवान्ले दिनुभएको हो। त्यस कारणले गर्दा हाम्रो संरचनात्मक हिसाबले पनि हाम्रा नङहरू पनि नरम हुन्छन्, जसले कुनै कसैलाई छेडेर मार्न सक्दैनन्, त्यसलाई मृत्यु तुल्याउन सक्दैनन्। यस प्रकारले पनि हाम्रो संरचनात्मक हिसाबले वैज्ञानिक दृष्टिले पनि खान योग्य छैन। अब व्यवहारिक पक्ष हेरौँ। 1 किलो मासुको मूल्य 700 रुपियाँ पर्छ मान्नु। अब त्यस्तै प्रकारले लसुन प्याज पनि त्यसमा हाल्नुपर्छ होला, रु 50 रुपियाँ पर्यो मानौँ। 50को मरमसला भयो, 25 रुपियाँको तेल राख्नु पर्यो, अब 100 रुपियाँको ग्यास खर्च हुन्छ। जम्मा जम्मी जोड्नुहोस् त कति भयो, मलाई लाग्छ यहाँ 925 रुपियाँ भयो होला।
यति खर्च गरेर परिवारको बिहानको खानाको एक छाक हुन्छ। 700को 1 किलो घिउले जति खाए पनि, अब अहिले पर्ला 1000 रुपियाँ, ल 1000-1200 रुपियाँ पर्ला, 1 किलो घिउले जति खाए पनि हाम्रो एक हप्ता कट्ने गर्दछ। तर मासु एकै छाक एक बिहान मात्रै सकिन्छ चारजनाको परिवारमा। संसारमा कुखुरा चरा खाएर स्वाइन फ्लू, बर्ड फ्लू आएको सुनिन्छ, तर फलफुल खाएर स्याउ फ्लू, सुन्तला फ्लू, घिउ फ्लू आयो भनेर सुनिँदैन। खुर्सानी खाएर शरीरले पिरो अनुभव गर्छ, अमिलो खाएर शरीरले अमिलो अनुभव गर्छ। त्यसरी नै हिंसा गरेर खाइसकेपछि उसको चित्कार भन्ने गरिन्छ। अहिलेको यो भूकम्प आदि जति जति पनि यो दैवी प्रकोप हुन्छ, त्यसमा पशुहरूको हिंसाको जो त्यो क्रदन छ, जुन आवाज छ, त्यसको पनि एउटा कारण हो। त्यसको कारणले पनि यस्ता दैवी प्रकोपहरू बढी आउने गर्छ भनेर पनि वैज्ञानिकहरूले बताएका छन्। त्यसकारणले हिंसा खाइसकेपछि मान्छेहरू हिंसक बन्ने प्रवृत्ति विकास हुन्छ पनि भन्न सकिन्छ, जसको वर्तमान प्रमाण आजका समाज केही त्यस्ता व्यक्तिहरू पनि छन्। सामान्य समाजमा हेर्ने हो भने मासु नखाने व्यक्ति शालीन, मृदुभाषी, धैर्यवान एवं सज्जनको रूपमा प्रस्तुत हुन्छ भने मांस र रक्सीको पछि हिँड्ने व्यक्ति स्त्रीमा बढी आसक्त, हुल्दङ्गमा बढी रुचि राख्ने भएको देखिन्छ। शास्त्र भन्छन् आहारो शुद्धौ सतो बुद्धि भनेर भनेका छन्। र पश्चिमहरूको पनि दर्शनमा पाउन सकिन्छ कि हामीले आहार शुद्ध गऱ्यौँ भने हाम्रो मस्तिष्क पनि शुद्ध हुन्छ भनेर उनीहरूको पनि इङ्ग्लिस उक्ति रहेको छ। आफ्ना सन्तानलाई असल र सभ्य बनाउनका लागि परिवारमा मेलमिलाप, असल संस्कार र शुद्ध खाना खानै पर्छ। अहिले पहिले पहिला सन्तान आमा बुवाको आज्ञामा रहेर परिश्रम र मेहनतले आफ्ना आमा बुवाको सेवा गर्दथे। तिनीहरूले आहार, विद्या, संस्कार शास्त्र अनुसार गराइन्थ्यो। त्यसैले ती श्रवण कुमार जस्ता मातृपितृभक्त थिए। तर अहिले आधुनिक शिक्षाको नाममा कुनै सिप, तालिम, संस्कार उद्देश्य नभएको लङ्गडो शिक्षा अध्ययन गरेर पाएको सर्टिफिकेटमा सर्वे भवन्तु सुखिनः भन्ने भावै छैन, वसुधैव कुटुम्बकम भन्ने भावै देख्न सकिँदैन। केवल अध्ययनको शिक्षाको उद्देश्य पैसा कसरी कमाइन्छ, केवल पैसा र आफ्नो स्वार्थ परिपूर्तिका लागि, आवश्यकता परिपूर्तिका लागि मात्रको आजको शिक्षा अगाडि बढेको देखिन्छ। र त्यही शिक्षा पनि आज प्राविधिक हुन नसक्नाले, उत्पादकमूलक हुन नसक्नाले केवल बाक्सामा मुसालाई अध्ययन गर्ने सर्टिफिकेट बनेको छ, मुसाले हेर्ने सर्टिफिकेट बन्न पुगेको छ। यसकारण हिन्दू शास्त्रको सन्तोषो परमं लाभम साथै सर्वजीव हितावह, अर्थात् सन्तोष नै सबैभन्दा ठुलो लाभ हो र सबै जीव सुखी हुन् भन्ने संस्कार दिन सकेमा हाम्रो समाज अझै तरक्की गर्दै जानेछ। यहाँका समस्त मानवहरू मानवबाट महामानव बन्नेछन्, देव बन्नेछन् र राष्ट्रको कल्याण हुनेछ। समस्त घर घरमा बुद्धको वास हुनेछ। मेरो देश सगरमाथा समस्त संसारको टोपी बन्नेछ। हरिओम। जय नेपाल, जय नारायण।
हिन्दू धर्म संस्कृतिको वैज्ञानिक एवं व्यावहारिक पक्षको जानकारी लिन धर्मराज अर्याल युट्युब च्यानललाई कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा आउनेछन्। धन्यवाद।